दिल्लीमा कार्यरत एक युवती केही दिन अघि आफ्नो जन्मथलो पोख्रेबुङ साङमा आएकी थिइन् भने क्षेत्रवासीले तिनलाई कोरोना भाइरस संक्रमित छन् भनेर भ्रम पर्दा गरी तिनलाई सामाजिक क्रियाकलापदेखि टाढा राखिने कार्य भइरहेको थियो भने हिज सहयोगी हात पोख्रेबुङद्वारा तिनलाई दार्जिलिङ जिल्ला अस्पताल ल्याएर स्वास्थ्य जाँच गराए भए पश्चात तिनलाई कुनै भाइरस संक्रमण नरहेको पुष्टि भएको छ। यस्तै विषय लिएर कसैले पनि भ्रम नफैलाइदिने सहयोगी हात पोख्रेबुङका सचिवले जनसमुदायप्रति अपिल गरेका छन्। हिज पीडितलाई स्वास्थ्य जाँचका निम्ति अस्पताल लिएर आउँदा कोरोना भाइरसको यस्तो रगरगीमा पनि दार्जिलिङ जिल्ला अस्पतालमा बिरामीहरूका निम्ति कुनै प्रकारको सुव्यवस्था नभएको विषयमा पनि एक पत्रकार सम्मेलन मार्फत उक्त सहयोगी हातले गुनासो पोखाएका छन्।
नमस्कार, जति पनि आज च्यानल हेरिरहनुभएका या न्युज पढिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो सहयोगी हातको तर्फबाट नमस्कार अनि गोर्खे अभिवादन। र विशेष गरेर आज हामी हजुरहरू समक्ष मिडिया मार्फत किन आएका छौँ भन्दाखेरि जुन प्रकारको हाम्रो पोख्रेबुङ भ्यालीमा साङमा रानीवनलाई लिएर जुन प्रकारको भ्रामकता फैलिरहेको छ, त्यस भ्रामकतालाई तोड्ने हेतुले चाहिँ हामी हजुरहरू समक्ष यसरी मिडिया मार्फत उपस्थित भएका छौँ। विशेष गरेर हाम्रो हालैमा दिल्लीबाट एउटा बहिनी, हाम्रै गाउँकै बहिनी काम गरेर भर्खरै फर्किनु भएको छ र उहाँलाई लिएर जुन प्रकारको भ्रामकता फैलिरहेको छ, उहाँ एउटा कोरोना सङ्क्रमित व्यक्ति हुन् भन्ने एउटा जुन प्रकारको भ्रामकताहरू यो पोख्रेबुङ भ्यालीमा मात्र नभएर आज सम्पूर्ण जिल्लाभरि नै, डिस्ट्रिक्टभरि नै फैलिरहेको छ, त्यसलाई चाहिँ खण्डन गर्नको निम्ति चाहिँ आज हामी यहाँ सहयोगी हातको पक्षबाट म स्वयं सहयोगी हातको सचिव अनि यहाँ हुनुहुन्छ हाम्रो सहयोगी हातका प्रमुख सल्लाहकार र उहाँलाई नचिन्ने सायद यस उपत्यकामा, यस भ्यालीमा सायद कमै व्यक्ति होलान्। उहाँ एउटा हाम्रो यस सहयोगी हात सामाजिक संस्थानको प्रमुख सल्लाहकार मात्र नभएर उहाँ यस एरियाको एउटा जानामाना पोलिटिकल लिडर पनि हुनुहुन्छ। र विशेष गरेर के हो भनेदेखिलाई हालैमा आएका ती बहिनी जसलाई कोरोना सङ्क्रमित भनी मान्छेहरूले उहाँलाई एउटा इङ्गित गर्ने गरिरहेका छन् र जुन भ्रामकता फैलिरहेका छन् र उहाँलाई केही दिन अगाडि यहाँ समाजको पक्षबाट उहाँलाई गएर जाँच गराउने एउटा आदेश दियो, तर उहाँलाई लैजानको निम्ति कुनै पनि गाडी, कुनै पनि वाहन या कुनै पनि व्यक्तिहरू तयार नहुँदा चाहिँ हामी दुई स्वयं नै उहाँलाई लिएर हिजो मात्र दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा गयौँ र उहाँलाई हामीले जाँचहरू गरायौँ र जाँच चाहिँ उहाँको नेगेटिभ नै आएको छ भन्नाले उहाँ स्वस्थ नै हुनुहुन्छ, उहाँ नर्मल हुनुहुन्छ, हामी जस्तै उहाँलाई त्यस्तो खालको कुनै पनि सङ्क्रमित रोग छैन भन्ने हिजो प्रुफ भएको छ। त्यसको एउटा कागज हामीले यहाँ लिएर पनि आएका छौँ। यो कागज पनि तपाईँहरूले हेर्नु सक्नुहुनेछ। हिजो मात्र हामीले उहाँलाई देखाएर आएका हौँ। यो डिस्ट्रिक्ट हस्पिटलबाट यहाँ हामीलाई एउटा सर्टिफाई गर्नुभएको छ कि उहाँ त्यस्तो कुनै खालके त्यो उहाँलाई त्यस्तो कुनै सङ्क्रमित छैन भनेर उहाँलाई भनिसक्नु भएको छ। र हामी के भन्न चाहन्छौँ भनेदेखिलाई यस्तो प्रकारको भ्रामकता फैलाउनुभन्दा अगाडि हामी एउटा मान्छेले सोच्नुपर्छ कि भ्रामकता फैलाउँदाखेरि ती इङ्गित व्यक्तिमाथि कस्तो प्रकारको मानसिक दबाउ पर्न सक्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ नाना भाँतीको भ्रामकताहरू फैलिरहेको छ र यस्तो खालको भ्रामकता चाहिँ दोबारा नफैलियोस् र यो भ्रामकता चाहिँ एउटा भ्रम मात्रै होस् हो भन्ने सबै सर्वसाधारणमा पुगोस् भनेर चाहिँ आज हामी मिडिया मार्फत हामी हजुरहरू समक्ष आएका छौँ। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हिजो हामी डिस्ट्रिक्ट हस्पिटलमा गएका थियौँ र हाम्रो डिस्ट्रिक्ट हस्पिटलको हालत यति दयनीय छ, यति शोचनीय अवस्थामा छ। अहिले यो कोरोना भाइरसको जुन चाहिँ सङ्क्रमण काल चलिरहेको छ, यस्तो अवस्थामा पनि एउटा डिस्ट्रिक्ट हस्पिटलको त्यो खालको अवस्था देख्दा चाहिँ हामीलाई एकदमै हामीलाई एउटा कस्तो भएको छ भनेदेखिलाई यस्तो खालके चाहिँ नहुनु पर्ने, यो खालके नहुनु पर्ने भन्ने एउटा धेरै कुरो लागेको छ। विशेष गरेर के हो भनेदेखिलाई जस्तो हामी डिस्ट्रिक्ट हस्पिटलमा इन्ट्री हुन्छौँ, गेटमा फर्स्टली त्यहाँ बस्ने गेटको जो एउटा सेक्युरिटी गार्ड हुनुहुन्छ उहाँलाई एउटा सेनिटाइजर दिएर जति पनि व्यक्तिहरू आउँदैछन् उहाँको हातमा सेनिटाइज गर्नुपर्ने, साथै मास्क नलगाई आएको कोही देख्छ भनेदेखिलाई उहाँहरूलाई वापस गरेर मास्क लगाउनु पर्ने, साथै त्यो एरियालाई सेनिटाइज गरेको हुनुपर्ने। तर त्यस्तो कुनै पनि व्यवस्था नदेख्दा चाहिँ हामीलाई एकदमै दुःख लागेको छ।
यस्तो खालके चाहिँ दोबारा नहोस्, आउँदो दिनहरूमा चाहिँ यो सब कुरोहरूको चाहिँ त्यो हस्पिटलमा व्यवस्था होस् र यो व्यवस्था चाहिँ जिटिए मार्फत, जिटिए प्रशासन मार्फत गरिदिया जाओस्, चाहे या बङ्गाल सरकार मार्फत या भारतको केन्द्र सरकार मार्फत यो चाहिँ गरिदिया जाओस् भनी हामी सहयोगी हात चाहिँ उहाँहरूलाई निवेदन गर्छौँ, साथै आग्रह पनि गर्छौँ। हामी के भन्न चाहन्छौँ भनेदेखिलाई यो कोरोना भाइरस, यो अहिले हाम्रो जुन चाहिँ सङ्क्रमित काल चलिरहेको छ, यो एकदमै यसलाई ठट्टा गरेर नलिने, यसलाई एकदमै सिरियसली लिनुपर्छ। यसमा चाहिँ जुन प्रकारको अहिले हाम्रो भारत सरकारले, हाम्रो प्रधानमन्त्रीज्यूले जुन प्रकारको 21 दिनको लकडाउनको घोषणा गरेको छ, यसलाई पनि सर्वसाधारणले पालन गर्नुपर्छ। हामीमा यस रोगलाई रोक्ने अरू कुनै उपाय छैन। हामीमा कुनै त्यस्तो खालको भ्याक्सिनहरू बनिएको छैन, कुनै त्यस्तो दबाईहरू बनिएको छैन र हामीले यो बिमारीलाई रोकथाम गर्नु चाहिँ यो लकडाउनको चाहिँ हामीले अति नै एकदमै सिरियसली यसलाई लिएर चाहिँ हामीले लकडाउनको समर्थन गर्नुपर्छ भन्दै, साथै हामी सहयोगी हातको पक्षबाट यहाँ दार्जिलिङ डिस्ट्रिक्ट मात्र नभएर सम्पूर्ण भारतभरि जति पनि गाउँ कस्बाहरू छन्, सहरहरू छन्, ती विशेष गरेर स्पेसली हाम्रो दार्जिलिङको जति पनि गाउँहरू छन्, उहाँ त्यहाँ अहिले दार्जिलिङमा जति पनि बाहिरबाट आउने कार्यक्रम, आउने कार्यहरू भइरहेको छ, काम गरेर फर्किने, कोही के गरेर फर्किने, जति पनि आउँदैछन्, उनीहरूलाई समाजले एउटा दरिलो कदम उठाएर उहाँहरूलाई लगेर नडराई उहाँहरूलाई एउटा डिस्ट्रिक्ट हस्पिटलमा लगेर जाँच गराउने अनि जाँच गराएर ल्याउनुको बाद पनि उहाँलाई एउटा घरमै नै केही दिनको निम्ति आइसोलेसन गरेर राखिदिने। यसको लागि चाहिँ सबै समाजहरू जागरुक भएको हुनुपर्छ र यसमा प्रशासनले पनि कडीभन्दा कडी कारवाही गरेको हुनुपर्छ। साथै हाम्रो गुनासो एउटा केमा पनि छ भनेदेखिलाई हामीले यो हाम्रो गाउँको बहिनीको विषय लिएर हामीले हेल्थलाई पनि, सुकिया हेल्थलाई पनि हामीले खबर गरेका थियौँ, सुकिया हेल्थको बडाबाउलाई पनि खबर गरेका थियौँ र बडाबाउको थ्रोबाट बिएमओलाई पनि खबर भएको थियो।
एएनएमहरू।
तर उहाँहरूबाट पनि कुनै प्रकारको स्टेप नउठ्दा चाहिँ हामीलाई अति नै दुःख लागेको छ र यो स्टेप नउठ्नुको कारण के हो, त्यो पनि हामीलाई यो हाम्रो साङमा रानीवन गाउँलाई चाहिँ यो हेल्थ डिपार्टले, सुकिया हेल्थ डिपार्टले, हेल्थ सेन्टरले चाहिँ जवाब दिएको हुनुपर्छ। धन्यवाद। जय।